भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिले आज 25 अगस्तको दिन 75औं बलिदान दिवस पालन गर्यो। सरोजा राईको अध्यक्षतामा भएको यस कार्यक्रममा परिसंघका सल्लाहकार सीके श्रेष्ठ, सिटिजन फोरमका सचिव सीबी थापा, जीडीएनएस कालेबुङका सचिव एलआर त्रिखत्री आदि मुख्य रूपले उपस्थित थिए।
हुँदैछ। यहाँ हामीले सानो रूपमा गर्यौँ, तर अरूमा मणिपुरमा हुँदैछ, यो आसाममा हुँदैछ, यसलाई बृहत रूपमा।
आज वर्तमानमा उभिएर 25 तारिक अगस्त 2018 साल हामी यो बलिदान
सबैले यो पावर पोइन्टद्वारा यो बुझिसक्नु। महोदयको सम्भाषणको लागि मञ्चमा निम्ताउँदछु। भयो गोर्खाको योगदान राष्ट्रले यसलाई कस्तो प्रकारले हेर्दो रहेछ भन्ने तपाईँले देख्नुभयो। हाम्रै गोर्खाको योगदान छ। आजभन्दा 75। विशेष गरी 25 अगस्त भारतीय गोर्खाहरूका लागि बहुत महत्त्वपूर्ण दिन हामी ठान्छौँ, किनभनेदेखि आजकै दिन 25 अगस्त 1944मा ब्रिटिसले गोर्खा स्वतन्त्र सेनानी मेजर दुर्गा मल्ललाई दिल्लीमा फाँसी चढाएका थिए र उसले दुर्गा मल्लले आजकै दिन गोर्खाको योगदान स्वतन्त्र भारत बनाउनुको लागि दिएका थिए। यही प्रसङ्गलाई अघि बढ्दै भारतीय गोर्खा परिसङ्घले जब 2001मा गठन भयो, सर्वप्रथम भारतीय गोर्खा परिसङ्घले यही काम गर्यो, हामीले राष्ट्रलाई कसरी गोर्खा भनेर चिनाउँ भने आजसम्म लान्छना लगाइलाग्छ बीटीसी वगेरा वगेरा के के भन्दै, र हाम्रो दिलकुमारी भण्डारी त्यस समयका अध्यक्ष हुनुहुन्थ्यो। उहाँको प्रयासले, अटुट प्रयासले दुर्गा मल्लको शालिग पार्लियामेन्टमा खडा गरेर एउटा ठुलो काम गरेको छ। त्यो हाम्रो प्रथम एचिभमेन्ट हो। यो मात्र हाम्रो परिसङ्घको मात्र नभए पुरा गोर्खाको एउटा उपलब्धि हो हामीले ठान्छौँ। किनभने परिसङ्घ पार्लियामेन्ट स्ट्रिटभित्र, पार्लियामेन्ट परिसरभित्र कुनै पनि स्वतन्त्र सेनानीको स्ट्याचु त्यहाँ छैन, श्री गोर्खाको मात्रै छ। अन्य छन् स्वतन्त्र सङ्ग्रामीहरू, सेनानी कसैको पनि छैन। त्यसले गर्दा यो महत्त्वपूर्ण दिन हो अनि त्यसको लागि धेरै सङ्घर्ष गरियो। त्यस समयदेखि नै 2004देखि नै हामीले भारतीय गोर्खा परिसङ्घ राष्ट्रभरि नै जहाँ जहाँ हाम्रो सङ्गठनहरू छ, 22वटा राज्यमा छ, कति सङ्गठनहरू त्यहाँ कति राज्यमा सक्रिय छैनन्, उहाँ आजकै दिनमा यही समयमा सबै जग्गामा मनाउँदछ। आज बृहत रूपमा मणिपुरमा भयङ्कर ठुलो रूपमा मनाइरहेको छ, किन पुरा राष्ट्रको हाम्रो परिसङ्घको वरिष्ठ सेन्ट्रल कमिटीका पदाधिकारी गर्नु उहाँ कन्सिडर भएर नर्थ इस्टको इस्युलाई पनि लिएर त्यहाँ धेरै काम गरेका छन्। यो महत्त्वपूर्ण दिन हो। यही अवसरमा हामीले एउटा कालिम्पोङ क्षेत्रीय समितिले युवा प्रकोष्ठ गठन गर्यो आजको दिन, किन यो सन्देश हाम्रो दुर्गा मल्लको पनि थियो। हामीलाई घरिघरि सबैले भनिरहन्थ्यन् भारतीय गोर्खा परिसङ्घ रिटायर पर्सनको बुढोहरूको मात्र बस्ने टाइम पास गर्ने जग्गा रहेछ। हामीलाई कतिजनाले एउटा भन्ने कुराहरू गर्थ्यौँ, स्पष्ट नभने तापनि मान्छेले त्यो कुरा गर्छ, तर हाम्रो मनमा त्यस्तो केही पनि होइन। युवाहरूको आफ्नै समस्या आफ्नै उयोहरू हुन्छ, त्यसलाई हामी सबै मध्यनजर गरेर हामीले काम गर्छौँ। र आज महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण दिन हामी किन ठान्छौँ आजको दिन यो 2018, कि हामी युवा प्रकोष्ठलाई गठन गरेर युवा प्रकोष्ठलाई हाम्रो गोर्खाको उन्नतिको लागि हामी उहाँको कन्धेमा पनि काँधमा पनि भार हाल्न चाहन्छु भन्ने हाम्रो उद्देश्य रहेको थियो र उहाँले काम गर्नुभयो, उत्साहित साथ उहाँहरू आउनुभयो र गठन गरियो हाम्रो लागि। मुख्य कार्य बहुत इम्पोर्टेन्ट कुरा हो। युवा प्रकोष्ठ मुख्य कार्य चाहिँ परिसङ्घभित्र बसेर काम गर्ने, उनीहरूलाई इन्डिपेन्डेन्ट हामी दिँदैनौँ, हाम्रै गाइडेन्समा उहाँहरूले काम गर्छ। हामीले जब जब उहाँको आवश्यकता पर्छ युवा प्रकोष्ठको, त्यति बेला हामी उहाँलाई समावेश गरेर उहाँलाई एउटा ट्र्याकमा हाल्छौँ, उहाँलाई यो कुरो बताउँछौँ, बताउँछौँ कि भविष्यमा गएर हामीले कसरी आफ्नो जातिको उत्थान गर्नुपर्छ भन्ने। अनि त्यो मात्र नभएर उहाँलाई एउटा सही ट्र्याक दिन्छौँ अनि काउन्सिलिङ पनि गर्छौँ उनीहरूलाई, आफू आफूलाई यो देशमा सर्वोच्च स्थानमा जानको लागि के के काम गर्नुपर्छ भने बौद्धिक विचार पनि उहाँहरूलाई हामी हाल्ने प्रयास गर्छौँ। उहाँहरू हामीले संलग्न यो हाम्रो लागि महत्त्वपूर्ण दिन हो। अनि पुरा यसले पुरा भारतभरिका युवा जमातलाई, हाम्रो पर्टिकुलरली हाम्रो गोर्खा जमातका युवा जमातलाई मेसेज जान्छ, हामीले पनि युवा प्रकोष्ठ गठन गरेर आफ्नो अघि बढ्नुपर्छ भन्ने सन्देश पनि भने आज।
जीटीए असुरक्षित कर्मचारी सङ्गठनका कार्यकर्ताहरूले आफ्ना 1500 सदस्यहरूको नामावली साथै आवश्यक दस्तावेजहरू संगठन प्रभारी नर्बुजी लामालाई सुम्पिए, जसपछि आफ्नो समस्या शीघ्रै समाधान हुने पनि संगठनले आशा गरेको छ। आज बिहान तकदा पुगेर नै संगठनको यस प्रतिनिधि टोलीले लामालाई आफ्ना दस्तावेजहरू बुझाएको संगठनकी महासचिवा ज्योत्सना राईले बताएकी छन्।
जीटीए असुरक्षित कर्मचारी सङ्गठन सम्पूर्णलाई हामी गोर्खा जनमुक्ति मोर्चा असुरक्षित कर्मचारी सङ्गठन जो चाहिँ आज गोजामुमोको भातृ सङ्गठनको रूपमा उभिएको छ, उहाँहरू सम्पूर्णलाई म अभिवादनमा राख्दै के भन्न चाहन्छु भने, किनकि आज हामीले धेरै लामो सङ्घर्ष गऱ्यौँ, 9 महिनाको सङ्घर्ष थियो हाम्रो, यो 9 महिना भयो यो असुरक्षित कर्मचारी सङ्गठन खडा भएको। अनि हामी 9 महिनाको सङ्घर्षमा हामी यति साह्रो सङ्घर्षरत थियौँ। अनि आज मलाई अलिकति एउटा रिल्याक्स पनि फिल भइरहेको छ, किनकि हामीले यति विघ्नको सङ्घर्ष गरेको बापत पनि आज हामीले सानो सफलता हासिल गरेको जस्तो पनि मलाई लागिरहेको छ। त्यो के भने उहाँ 45वटै समष्टिलाई म यो कुरा चाहिँ भन्न चाहन्छु, किनकि आज हामीले जो हाम्रो श्रीमान अध्यक्षज्यूले विनय तामाङज्यूले जसलाई असुरक्षित कर्मचारी सङ्गठनको एउटा संयोजक रूपमा हाम्रो केन्द्रीय समिति सदस्य नर्बुजी लामाज्यूलाई हाम्रो एउटा अभिभावकको रूपमा उहाँले राखिदिनु भएको थियो। उहाँलाई हामीले आज भेटघाट गरेर हामीले सल्लाह सुझाव अनि सङ्गठनको पक्षमा अनि हामी कर्मचारीहरूको पक्षमा के कस्तो हितहरू हुनसक्छ, के कस्तो अरू पनि हाम्रो कर्मचारीहरूले नियुक्तिको प्रावधानहरू छ, यो बारे पनि हामीले एउटा राम्रो भेटवार्ताबारे झन्डै 2 घन्टा जस्तो हामी भेटवार्ता गरेर उहाँहरूसँग बातचित गऱ्यौँ। अनि आज राम्रो राम्रो सल्लाह सुझावहरू पनि पायौँ हामीले। अनि 45वटा समष्टिको प्रतिनिधिहरू उहाँहरूलाई पनि म यो एकदमै हर्षसँग सूचना दिन चाहन्छु कि तपाईँहरूले हामीहरूले जुन प्रकारले सङ्घर्ष गरिरहेको थियौँ, यो हाम्रो साथीभाइहरूले जति प्रकारले हामी सङ्घर्ष गरिरहेको थियौँ, आज चाहिँ हामीले सबै यो 45वटा समष्टिको जति पनि कागजपत्रहरू थियो, बायोडाटाहरू हामीले जुन कलेक्ट गरिरहेको थियौँ, 3 महिना लगातार भइसक्यो हामीले कामहरू गरेको। एक दिन भोकै तिर्खा रहेर पनि हाम्रो कर्मचारीहरूले चाहिँ हामीलाई सहयोग पनि गरेको थियो। अनि हाम्रो साथीभाइहरू हामी जति पनि छौँ प्रतिनिधिहरू, केन्द्रीय समिति असुरक्षित कर्मचारी सङ्गठन सबैलाई म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूको सबैको आज मेहनतको फल चाहिँ आज हामीले कस्तो प्रकारले हामीले बायोडाटाहरू तयारी गऱ्यौँ है। अन्त जसको चाहिँ श्रेय चाहिँ हाम्रो महकुमा समितिको हाम्रो सभापति सचिव अनि हाम्रो केन्द्रीय समितिको हाम्रा वरिष्ठ नेताहरूलाई पनि जान्छ होइन। उहाँहरू सबैको सहयोगमा, सम्पूर्णको सहयोग पाएर चाहिँ हामीले आज कागजपत्र जुन चाहिँ रेडी गरेको थियौँ त्यसलाई चाहिँ हामीले आज नर्बुजी लामाज्यूलाई चाहिँ हामीले ह्यान्डओभर गरेर आएको छौँ। अनि चाँडै नै अब यो हाइकमान्डसँग, पार्टी हाइकमान्डसँग बसेर हाम्रो बातचितहरू हुन्छ उहाँहरूसँग, अनि हामी केन्द्रीय समिति सदस्यहरूसँग बसेर हाम्रो बातचित हुन्छ अनि सभाहरू राख्छौँ हामी। त्यसमा चाहिँ हामी चाहिँ अब यो कर्मचारीहरू यतिजना फ्रस्ट्रेट भइसकेको छ, उहाँहरूको लागि चाहिँ हामी जुडान्तर निर्णय लिने पक्षमा भइसकेको छौँ आज हामी। र मलाई लाग्छ कि उहाँहरूले विशेष चाहिँ हाम्रो अध्यक्ष विनय तामाङज्यूले नै एकदमै चाँडै उहाँ सकारात्मक हुनुहुन्छ हामी कर्मचारीहरूलाई लिएर, अनि उहाँहरूले चाँडै नै हाम्रो एउटा सबैजना एकैचोटि हुन्न होला, तर पनि लट बाई लटले चाहिँ उहाँहरू सम्पूर्ण कर्मचारीलाई समेटेर चाहिँ उहाँले चाहिँ एउटा जुडान्त निर्णय लिनुहुन्छ भन्ने कुरो चाहिँ आज हामीले चाल पनि पायौँ। त्यसमा हामी एकदमै विनय तामाङज्यूलाई सायद अनि हामी सम्पूर्ण जति पनि हाम्रो हामीलाई जसले कोअपरेट गर्यो उहाँहरू सबैलाई नै हामी यो च्यानलको मार्फत हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूको मेहनत अनि हाम्रो एउटा पोजिटिभनेस पनि थियो, कर्मचारीहरूको पोजिटिभ भएर आएको थियो। अनि हामीलाई जस्तो प्रकारले सहयोग सबै सल्लाहहरू दिए हामीलाई सबै समयलाई नै यो हामी च्यानल मार्फत चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले पनि हामीलाई सहयोग नगरेको भए आज हामी यो ठाउँसम्म पनि पुग्ने थियौँ होला, किनकि उहाँहरूको सहयोग त हामीलाई जरुरी नै थियो। अनि हाम्रो यहाँ सम्पूर्ण साथीभाइहरूले पनि हामीलाई सबैले साथ दिए। अनि हामी एउटा कुरो के भन्न चाहन्छौँ भने 45वटा समष्टिलाई लिएर हिजो अस्ति 11 तारिक मात्रै हामीले एउटा कार्यकारिणी एक्जिक्युटिभ मिटिङ राखेको थियौँ। त्यसबाहेक पनि हामीले त्योभन्दा अगाडि पनि हामीले पर कला मन्दिर भवनमा पनि एउटा साधारण सभा राखेको थियौँ। उहाँहरूलाई पनि एउटा जान्ने जिज्ञासा थियो कि कस्तो प्रकारले चाहिँ हाम्रो प्रतिनिधिहरू चाहिँ अब अगाडि बढ्नुपर्छ, कसरी चाहिँ हामीले आफ्नो काम पनि फेरि हामी पुनर्नियुक्ति हुन्छौँ भन्ने कुरोहरू पनि थियो। अनि उहाँहरूले पनि हामीबाट अब एउटा हामी जुन चाहिँ अब एउटा पोस्टमा बसेर बसिरहेको छौँ, हामी पदमा बसेर कार्यभार निभाउन रहेको थियौँ। अनि उहाँहरू सबैलाई नै एउटा हामीमाथि पनि एउटा कस्तो प्रकारको अब सकारात्मक सोचहरू नै राखेर अगाडि आएको थियो। अनि के प्रकारले हुन्छ होला, हामी कसरी गर्नुपर्छ होला भन्ने हामी पनि एकदमै उयो भएर एउटा हामीले काम गऱ्यौँ है, एउटा एकताबद्ध भएर काम। आज यही एकताबद्धको फल हो कि जुन चाहिँ कागजपत्र चाहिँ हाम्रो ठिक ठाउँमा ठिक मान्छेसम्ममा, ठिक व्यक्तित्वसम्ममा पुगिसकेको छ। अनि मलाई लाग्छ अनि हामी आशा गरेका छौँ आज हाम्रो प्रतिनिधि जति पनि टोली, एउटा टोली सानो टोली गएको थियो, अनि उहाँसँग नर्बुजी लामासँग भेट गरेर चाहिँ हामीले यो कतिपय कुराहरूलाई छलफल गर्नुको साथै हामीले चाहिँ उहाँले चाहिँ चाँडैभन्दा चाँडै हाम्रो विनय तामाङज्यूसँग यो कुराहरू राखेर चाहिँ उहाँले नै हामीलाई लगेर चाहिँ हामी प्रतिनिधिलाई लानुहुन्छ। अनि हामी एउटा पार्टीको जुडान्त निर्णयमा अनि हामी आज असुरक्षित कर्मचारी सङ्गठनको एउटा भातृ सङ्गठन भएर चाहिँ काम गरिरहेको छौँ। अनि उहाँहरूले पनि हाम्रोमा लाई लिएर चाहिँ एउटा समाधानको सूत्र चाहिँ चाँडै खोजिदिनुहुन्छ भन्नेमा हामी सम्पूर्ण एकदमै धेरै विश्वास छ, हामी सकारात्मक छौँ यस कुरालाई लिएर।
डिमान्ड चाहिँ नियुक्ति हुनुपर्छ भन्ने।
हजुर, यो होइन, हामी चाहिँ पहिला नियुक्तै हौँ।
अहिलेसम्म तपाईँहरूले काम गर्नुभएको छैन।
हामी सधैँ पहिला हामीले धेरै कसैले 4 साल कसैले 5 सालदेखि हामी जिटिएका विभिन्न विभागहरूमा कार्यरत थियौँ। अनि बिचमा चाहिँ यो 2017 को जनआन्दोलन सुरु भएपछि हामी लथालिङ्ग भयौँ है, भत्ताभुङ्ग भयौँ। तर पनि हामीले हिम्मत हार्यौँ, हामीले कर्मचारी हुनु हो हामी, अनि त्यसैले हामी कर्मचारी भएर नै बस्यौँ। हाम्रो अझै पनि सम्पूर्ण विभागहरूमा चाहिँ हाम्रो कर्मचारी कार्यरत नै छन्, अझ पनि बिना तनखा नै उहाँहरूले काम गरिरहेको छन्। अनि कतिपय विभागहरूमा चाहिँ कतिपय विभागहरू बन्द भएकोले गर्दा चाहिँ त्यसमा जानु सकिएको छैन। अब सम्पूर्ण नै विभागहरूमा काम कर्मचारी नियुक्त छन् अनि काम पनि गरिरहेको छ। अनि हाम्रो नियुक्ति के भने अब एउटा पहिला सिस्टममा थिएन, अब हामीलाई सिस्टम वाइज चाहिँ लिइदिनुहोस् भन्ने मात्रै हामी काम कर्मचारी थियौँ हिजो पनि अनि आज पनि हामी कर्मचारी छौँ। अनि भोलिको दिनमा चाहिँ हामी एउटा राम्रो सिस्टममा चाहिँ हामी पस्छौँ र विनय तामाङज्यूले चाहिँ यसमा पहल गरिदिनु भएको छ।
तपाईँले कति भयो स्यालेरी नपाएको?
हामीले चाहिँ झन्डै 8-9 महिना चाहिँ भयो स्यालेरी नपाएको, तर हामीले त्यसमा पनि केही छैन। स्यालेरी पाउनु सबभन्दा ठुलो कुरो होइन, तर हाम्रो आज दार्जिलिङको चाहिँ बेकारी समस्या चाहिँ ठुलो समस्या हो। यो नै विनय तामाङज्यूले हल गरिदिनु भयो भने पनि, किनभने यसमा चाहिँ हाम्रो के हुन्छ भने भोलिको दिनमा गएर हामी त भातृ सङ्गठन हो, हामी त पहिला त यो भातृ सङ्गठनमा आउनुभन्दा पनि हामी त पार्टीकै हो, पार्टीको 2007 देखिको हामी पार्टीको क्याडर भएर खटेको थियौँ। त्यो अनुसार नै हामीले एउटा आफ्नो आफ्नो योग्यता अनुसार विभिन्न विभागहरूमा काम गरिरहेको थियौँ। अनि उहाँले फेरि पनि हामीलाई फेरि त्यही विभागहरूमै पुनर्बहाली गरिदिनुहुन्छ।
जिटिए आफैले त पर्मानेन्ट नोकरी दिनु सक्दैन तपाईँहरूलाई, एउटा क्याजुअल बेसमा दिनु सक्छ, त्यसमा पनि तपाईँहरू राजी हुनुहुन्छ?
हजुर, एकदमै अहिले हाम्रो यस्तै साह्रो समस्या छ कि मान्छेलाई अब समस्या भन्ने कुरो यति ठुलो छ कि अब प्रत्येक हामी त अब नारी हो, घर पनि चलाउनुपर्छ है, हामीले बाहिर पनि हेर्नुपर्छ, सबैतिर हेर्नुपर्छ। हामी यहाँ दिदीबहिनी नै छौँ प्रायः जस्तो है, यो सङ्गठनमा पनि धेरै थोर सघाउनेहरूमा प्रायः नारीहरू नै हुनुहुन्छ। के भन्न चाहन्छु भने हामीलाई अब पर्मानेन्टली त पेमेन्ट पनि पर्मानेन्टली त होइन, तर एउटा राम्रो व्यवस्थासम्म त पुग्नु सकेको छ भने हामी पनि त्यही ठाउँमा भोलिको दिनमा पुग्छौँ नै हामी पनि। किनभने आज हामीलाई अहिले कन्ट्र्याक्चुअल बेसिसमै भए पनि हामीलाई हुन्छ, किनकि घर त चलिन्छ, घरबार चलिन्छ, प्रायः नानीहरूको पढाइहरू पनि राम्रो हुन्छ, धेरै जसो थोक नानीहरू छ यहाँनिर, उहाँहरूको पढाइ लेखाइ पनि हेर्नुपर्छ हामीले होइन। भोलि दिनको हाम्रो आउने सन्ततिको भविष्य हेरेर पनि हामीलाई कन्ट्र्याक्चुअलमा पनि ठिकै छ, भोलि दिनमा फेरि सिस्टमहरू बनिँदै जान्छ। अनि अहिले नै हामी सिस्टम सुधार्नुमै लागेर चाहिँ सङ्गठनहरू लागि परेको छौँ।
अल इन्डिया वुमन्स कन्फरेन्सले प्राकृतिक आपदामाथि एक सचेतना कार्यक्रमको आयोजना गर्यो।
Happening is this plate is continuing sliding under this plate, right? So what science accurately, okay, they positioned the GPS here, 8 magnitude we are due. Okay, so to that extent, next can happen just now, it can happen 200 years later, but we are due for another major early warning. कि अहिले आउँछ, भोलि आउँछ, can we do that? Quakes does give early warning, but it gives early warning कति तीन bullet trains come to a grinding halt the moment that earthquake warning comes. Okay, there are lifts, everything comes. And in Japan, I don't know whether you know it, people are encouraged to run into the buildings because the buildings are so safe. You know, our scenario is exactly opposite. कि हाम्रोमा त बिल्डिङ छोडेर बाहिर भाग्नु भन्छ नि, हो? जापानमा त बिल्डिङभित्र पस्नु भन्छ, हो?
आज यो हामीले कार्यक्रम डिजास्टर म्यानेजमेन्टमा राखिरहेका छौँ र विशेष हामी अल इन्डिया वुमेन कन्फरेन्सले अरू अरू प्रोग्रामहरू पनि गर्दै आएको छौँ, त्यो सबैलाई विदितै भएको कुरा हो। र आज चाहिँ डिजास्टरमा चाहिँ हामीले किन राख्नु परिरहेको छ भने डिजास्टर भनेको कुनै प्लानसँगले आउँदैन, त्यो त नन प्लान, कहिले आउँछ, कति बेला आउँछ, प्रकृतिले कुन टाइममा कुन मोड लिन्छ त्यो कसैले जानेको हुँदैन र हामी जहिले पनि अवेर हुनुपर्छ कि डिजास्टर कहिले पनि कुनै पनि टाइममा आउनु सक्छ, हुनसक्छ भनेर। र यस आजको जुन चाहिँ अवेरनेस प्रोग्राम चाहिँ हामी यङ नानीहरूलाई गराउँदैछौँ, स्कुलको नानीहरूलाई र समाजको, विशेष हामीले समाजहरूलाई फोकस गरेको थियौँ, धेरै समाजहरूलाई बोलाएको थियौँ, धेरै समाजहरू यहाँ उपस्थित हुनुभएको छ र स्कुलको टिचरहरू पनि हुनुभएको छ। र आजको यो अवेरनेस प्रोग्रामले चाहिँ उहाँले यहाँबाट सुनेर गएर चाहिँ आफ्नो ठाउँमा पनि यो अवेरनेस प्रोग्राम राखिदियोस् भन्ने म निवेदन गर्छु। विशेष समाजहरूलाई, गाउँ गाउँको समाजहरूलाई, यो त दार्जिलिङ म्युनिसिपालिटीभित्रको मात्रै समाजहरू छ र यसलाई हामीले रेकर्ड गरेर अथवा कुनै प्रकारले हामीले बाहिर बाहिर पनि हामीले पठाउन सक्छौँ। र हाम्रो अल इन्डिया वुमेन्स कन्फरेन्सको अल इन्डिया बेसिसमा डिजास्टर म्यानेजमेन्ट इन्चार्ज पनि म आफै भएको कारणले चाहिँ यहाँ हामी एकदमै राख्नु जरुरी पर्यो। सायद हामीले जोनल लेभलमा, नेसनल लेभलमा पनि हामी यो प्रोग्रामहरू गरिसकेका छौँ। अरू अरूतिर त भइसकेको छ, दार्जिलिङमा चाहिँ भएको थिएन र यसमा हामी पहिला पनि गर्दै आएको र इन्चार्ज भइकन चाहिँ यो फर्स्ट टाइम हामीले गर्न लागिरहेको छौँ। डिस्ट्रिक्ट अफिसबाट डिडिएमए डिपार्टमेन्टबाट पनि हामीले रिसर्च पर्सन निम्ताएका छौँ। मिसेस भुटियालाई बोलाएको छौँ, उहाँको नाम पुरा थाहा भएन र उहाँ पनि अहिले उहाँले बोल्नु हुँदैछ। र यो कुराहरू चाहिँ हामीले एकदमै अवेरनेस गराउनु चाहिँ एकदमै जरुरी ठानेका छौँ र यो च्यानलबाट तपाईँहरूलाई आफ्नो आफ्नो ठाउँमा पनि यस्तो प्रकारको प्रोग्राम गरिदियोस् भनेर म निवेदन गर्दछु।
अनुसूचित जाति जनजातिको आरक्षण साथै एट्रोसिटी एक्ट हटाउने केन्द्र सरकारको प्रयासको विरोधमा डोम परिसंघले दार्जिलिङमा पनि आगामी नोभेम्बर महिनामा एक सम्मेलन गर्ने योजना बनाएको छ, जसमा डोम परिसंघका अध्यक्ष वा दिल्ली नर्थ वेस्टका सांसद डाक्टर उदित राज पनि उपस्थित हुने भएको डोम परिसंघ राज्य कमिटिका संयोजक सुब्रतो राय र दार्जिलिङ जिल्ला संयोजक पुकार गहतराजले जनाएका छन्। यसै विषय लिएर आगामी 3 दिसम्बरको दिन दिल्लीको जन्तर मन्तरमा 22 लाखभन्दा अधिक अनुसूचित जाति जनजाति समुदायलाई भेला गराएर जुलुस निकाल्ने तय गरेको पनि उनीहरूले जानकारी गराएका छन्।
विशेष हाम्रो मुद्दा के छ भने जुन प्रकारको एससी, एसटी, ओबिसी र माइनोरिटिजलाई लिएर पार्लियामेन्टमा जुन प्रकारको हाम्रो डाक्टर उदित राज, माननीय डाक्टर उदित राज जो नेसनल चेयरम्यान हुनुहुन्छ र उहाँ एमपी पनि हुनुहुन्छ है, र उहाँले जुन प्रकारले बिल पास गरेर, बिल पेस गरेर जुन प्रकारको उहाँले रिजर्भेसन हरेक क्षेत्रमा हुनुपर्छ, ओबिसीको पनि रिजर्भेसन हुनुपर्छ, माइनोरिटिजको पनि रिजर्भेसन हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ है पार्लियामेन्टरी बोर्ड अफ काउन्सिलमा। र यो विषयमा म के भन्न चाहन्छु भने आज हेर्नुहोस्, हाम्रो एससी एसटिजहरू छन्, ओबिसिजहरू छ, माइनोरिटिजहरू है, र उहाँहरूले आज जुन प्रकारको सरकारद्वारा जुन प्रकारको हामीलाई अवहेलना गर्ने काम भइरहेको छ, हामीलाई हेलचेक्राइ काम गर्ने काम भइरहेको छ, हाम्रो मागहरूलाई, हाम्रो डिमान्ड्सहरूलाई, हाम्रो अधिकारलाई कुल्चिने काम भइरहेको छ, यसको हामी विरोध गर्छौँ। र जस्तो प्रकारले हाम्रो भारत रत्न डाक्टर भीमराव अम्बेडकर हामीलाई 1950 साल, 1951 सालमा जुन प्रकारको हाम्रो संवैधानिक सुरक्षा गरेर उहाँले रिजर्भेसन र एट्रोसिटिज एक्टहरूलाई लिएर जुन प्रकारको एउटा प्रावधान बनाइदिनु भएको छ संविधानमा, र त्यो प्रावधानलाई सरकारको पक्षबाट त्यसलाई प्रिभेन्सन गर्ने काम भइरहेको छ, यसको हामी विरोध गरिरहेको छौँ। र त्यसको हिसाबले हेर्नु भने 2 अप्रेलको दिन भारत बन्द जुन डाक्टर उदित राजको नेतृत्वमा SC ST Confederation of India डम परिसङ्घको नेतृत्वमा जुन डाक्टर उदित राजको नेतृत्वमा भारत बन्द गर्ने जुन प्रकारको एउटा हाम्रो कोसिस थियो एससी एसटी ओबिटिज माइनोरिटिजहरूले र सरकारलाई एउटा सन्देश दिने काम कि हामी पनि हाम्रो जुन प्रकारको हाम्रो अधिकार छ, जुन प्रकारको हाम्रो एउटा डिमान्ड छ र सरकारले त्यसलाई अवहेलना गर्नु पाउँदैन, सरकारले त्यसलाई कुल्चिनु पाउँदैन। यो हाम्रो आजको डिमान्ड मात्र होइन, यो ब्रिटिस पालिदेखिको माग हो, डिमान्ड हो, यो ब्रिटिस पालिदेखिको हाम्रो एउटा यो अधिकार हो, संवैधानिक अधिकार हो रिजर्भेसन र एट्रोसिटिज एक्ट। र आज आएर 1997 सालमा पनि यस्तो प्रकारले रिजर्भेसन एक्ट हटाउनुपर्छ, एट्रोसिटिज एक्टलाई हटाउनुपर्छ भन्ने जुन प्रकारको सरकारद्वारा एउटा बिल पेश गर्ने काम भयो हिजो अस्ति मात्रै, त्यस्तै प्रकारले सुप्रिम कोर्टद्वारा हाम्रो प्रिभेन्सन गर्ने काम भइरहेको छ है। यो विषय लिएर सरकारलाई हाम्रो एउटा सन्देश थियो, हामी एससी एसटी कम्युनिटिजहरू, ओबिसी कम्युनिटिज, माइनोरिटिज कम्युनिटिजहरू चाहिँ हामी हाम्रो अधिकारको निम्ति चाहिँ हामीले सरकारलाई चाहिँ एउटा सन्देश दिने काम भएर भारत बन्द गरेर हाम्रो व्यापक भेला गर्ने कोसिस गरेको थियो। त्यसमा सरकारको पक्षबाट र त्यसमा हाम्रो 10 जनालाई गोली ठोकेर मारेको छ महाराष्ट्रमा। हेर्नुहोस्, यसको निम्ति म यसको निम्ति सरकारलाई म दुखेसो प्रकट गर्न चाहन्छु। आज धेरै समुदायले आन्दोलन गरिरहेको छ, धेरै क्षेत्र, धेरै एउटा अर्गनाइजेसनहरूले आन्दोलन गरिरहेको छ, तर तिनीहरूलाई कहिले पनि यो प्रकारको एउटा निर्ममतापूर्वक हत्या गर्छ। तर आज जुन एससी एसटी कम्युनिटिजले जुन प्रकारले आफ्नो हक अधिकारको निम्ति लडाइँ गरेर सरकारसम्म आफ्नो सन्देश, सरकारलाई आफ्नो एउटा अनुरोध गर्नु खोज्दाखेरि चाहिँ सरकारले हत्या गर्ने काम गरिरहेको छ, सुट गरेर। यसको हामी विरोध गर्छौँ। हेर्नुहोस्, र अझै हाम्रो मान्छेहरू हेर्नुहोस्, यहाँ अझै हाम्रो मान्छेहरू 150 जना मेरठ जेलमा बन्द भइरहेको छ है। 2 अप्रेलको कुरा हो यो। 2 अप्रेलको दिन जुन भारत बन्द भएको थियो, 150 जना मरेठ जेलमा बन्द भएको छ। कतियल जेलमा 8 जना प्रिजन भइरहेको छ, त्यसमा नानीहरू छ, त्यसमा आमाहरू पनि छ, तिनीहरूलाई पनि छिट्टै रिहाई गर्नुपर्छ भन्ने सरकारसँग हाम्रो एउटा अनुरोध छ यो प्रेस कन्फरेन्सद्वारा, हैन। र यस्तै प्रकारले अब एउटा हामीले जुन प्रकारको एउटा दार्जिलिङ डिस्ट्रिक्टमा पनि स्टेट कन्भेन्सन राख्ने भएको छौँ नोभेम्बर महिनामा, र हामीले डाक्टर उदित राज सर जो हाम्रो एमपी हुनुहुन्छ र हाम्रो नेसनल चेयरम्यान पनि हुनुहुन्छ, उहाँलाई हामीले निम्त्याउने भएको छौँ। उहाँसँगै धेरै मिनिस्टरहरूलाई पनि यहाँ निम्त्याउने भएको छौँ, जसले चाहिँ हाम्रो दुखेसो बुझोस्। दार्जिलिङको धेरै समस्या छ दार्जिलिङमा पनि, हाम्रो यो दार्जिलिङको समस्यालाई हामीले राख्नु सकोस्। किनभने आज संविधानमा भारतको कन्स्टिट्युसनमा हाम्रो अधिकार मेटिएर गयो भने, हाम्रो अधिकार हनन भएर गयो भने आज दार्जिलिङ क्षेत्र पनि भिक्टिम भएको हुन्छ भन्ने यो कुरो हामी यहाँको मानिसहरूलाई, यहाँको जनसाधारण, हाम्रो भुक्तभोगीहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ है। हामी पनि भिक्टिम भएको हुन्छौँ। आज दिल्लीको मात्रै त्यो लडाइँ होइन, हेर्नुहोस्, आज त्यो महाराष्ट्रको मात्रै लडाइँ होइन, आज पश्चिम बङ्गालको मात्रै लडाइँ होइन, आज बेङ्गलोरको मात्रै लडाइँ होइन, आज आसाम, देहरादुन, भाग्छु, सिक्किमको मात्रै लडाइँ होइन, आज सारा भारतको 29वटा राज्यले आज आफ्नो हक अधिकारको निम्ति लडाइँ लडिरहेको छ भने आज यो दार्जिलिङ डिस्ट्रिक्टबाट पनि हामीले उहाँहरूलाई हातमा हात, साथमा साथ, काँधमा काँध मिलाउँ भन्ने एउटा परियोजना बनाएर स्टेट कन्भेन्सन नोभेम्बरमा राख्ने तय भएको छौँ है। र म के भन्न चाहन्छु भने र दार्जिलिङमा पनि धेरै समस्याहरू छ है। यहाँ ब्याकलग पोस्टहरू भएर बसिरहेको छ। एडुकेसन क्षेत्रमा हेऱ्यो 204 भन्दा अधिक पोस्टहरू, अरू क्षेत्रमा हेऱ्यो भने कैयौँ त्यस्तो ब्याकलग पोस्टहरू छ, त्यसको आरटीआई रिपोर्ट हामी निकालिरहेको छौँ है। र जिटिए क्षेत्रमा पनि हाम्रो कुनै पनि आरक्षण छैन, हेर्नुहोस्। र यो विषयमा पनि दार्जिलिङमा पनि धेरै दुखेसोहरू छ। दार्जिलिङमा पनि हामी धेरै डिप्राइभ भएर बसेको छौँ एससी एसटी कम्युनिटिजहरू। र यो कुरा पनि हाम्रो मान्छेले बुझ्नुपर्ने समय आएको छ, किनभने हामीले धेरै नै अरूको निम्ति बाँच्यौँ, धेरै अरूको निम्ति मर्यौँ, र म के भन्न चाहन्छु भने हाम्रो एसटी एसटिज ओबिसिज माइनोरिटिज कम्युनिटिजहरूलाई धेरै बाँच्यौँ हामी अरूको निम्ति, धेरै दासत्वको जीवन जियौँ हामी अरूको निम्ति। तर अब एकपल्ट यो डाक्टर उदित राजद्वारा थालिएको जुन प्रकारको एउटा भारतव्यापी आन्दोलन छ, भारतव्यापी लडाइँ छ, यसमा हामी दार्जिलिङको पक्षबाट पनि SC ST communities, minorities communities, tribal कम्युनिटिजबाट पनि साथ दिउँ। उहाँको जुन एउटा सक्षम र उहाँको एउटा सक्षम नेतृत्वलाई हामीले हातमा हात बटाएर जुन सरकारद्वारा यो षड्यन्त्र भइरहेको छ, हाम्रो रिजर्भेसन हटाउनुपर्छ भनेर, जुन एट्रोसिटिज एक्टलाई हटाउनुपर्छ भन्ने कुराहरू गरिरहेको छ, यसमा पनि हामीले उहाँलाई हात बलियो बनाएर धेरै कुरामा उहाँले अगाडि बढाइरहेको छ। प्राइभेट सेक्टरमा एससी एसटी कम्युनिटीको रिजर्भेसन हुनुपर्छ भनेर बारम्बार पार्लियामेन्टमा उहाँले कुरा उठाइरहेको छ। यसमा उहाँलाई साथ दिउँ यो आन्दोलनलाई। र त्यस्तै प्रकारले म के भन्न चाहन्छु भने दिल्लीमा 3 डिसेम्बरको दिन हाम्रो व्यापक र्याली हुने भएको छ। दिल्लीमा भव्य र्याली हुने भएको छ रामलीला मैदानमा, जसमा हामीले लगभग अलकल काटेको छौँ। 22 लाखभन्दा अधिक मानिसहरू, हाम्रो समुदायहरू त्यहाँ भेला भएर सरकारलाई एउटा सबक सिकाउने, सरकारलाई एउटा सन्देश दिने, हामी पनि सक्षम छौँ, हामी पनि केही गर्ने सक्षम छौँ, हामी पनि आज सत्तामा चाहे त्यो जुडिसरी सेक्टरमा होस्, चाहे एडमिनिस्ट्रेसन सेक्टरमा होस्, हामी पनि त्यो जग्गामा बस्न सक्षम छौँ भनेर सन्देश दिनको लागि 22 लाखभन्दा ज्यादा मानिस हामी दिल्लीमा भेला भएर सरकारलाई एउटा सन्देश दिने काम भइरहेको छ। म त्यसमा सम्पूर्ण दार्जिलिङवासीलाई अपिल गर्न चाहन्छु, त्यस महा र्याली जुन रामलीला मैदानमा हुन गइरहेको छ डिसेम्बरको रामलीला मैदानमा, त्यस र्यालीमा तपाईँहरूले पनि जति सक्नुहुन्छ, जो सम्पन्न छ हामीसँग सम्पर्क गरेर उक्त र्यालीमा सहभागी बन्न सक्नुहुनेछ। किनभने यो लडाइँ तपाईँको मात्रै होइन, यो लडाइँ तपाईँ र मेरो लडाइँ हो, उदित राजको चाहिँ लडाइँ होइन। उदित राज स्वयंमै ऊ एउटा आइआरएस अफिसर हो र ऊ एमपी पनि हो र उसको मिसेस इन्कम ट्याक्स डिपार्टमेन्टको एसिस्टेन्ट चिफ डाइरेक्टर हो भारतको, होइन। यो प्रकारले अब कतिवटा कुराहरू उहाँलाई केही दरकार छैन। आज उहाँ हाम्रो निम्ति मरिरहेको छ, आज उहाँ हाम्रो निम्ति लडिरहेको छ, आज उहाँले हाम्रो निम्ति आज आफ्नो सर्भिसबाट रेजिग्नेसन पनि हाम्रो निम्ति दिनुभएको हो। यस्तो नेतृत्व हामीले भेटेको छौँ र उहाँलाई साथ दिनको निम्ति म दार्जिलिङवासीलाई, एससी एसटी कम्युनिटिजहरूलाई अपिल गर्न चाहन्छु, होइन। त्यस्तै प्रकारले अब यहाँ पनि दार्जिलिङमा कन्भेन्सन हुन गइरहेको छ। हामीले धेरै हाम्रो अर्गनाइजेसनहरूसँग सम्पर्कमा गरिरहेका छौँ, जस्तै बुद्धिस्ट अर्गनाइजेसन भयो, भुटियाहरू भयो, All India Nepali Scheduled Caste एसोसिएसनहरू भयो, उहाँहरूसँग मिटिङ बसेर हामीले उहाँहरूलाई पनि सहयोग मागेर यस कन्भेन्सनलाई सफल बनाउनको निम्ति पनि हामीले उहाँहरूलाई भनि नै रहेको छौँ।
जनमुक्ति लेप्चा अर्गनाइजेसनले पहाडका प्राथमिक पाठशालाहरूमा लेप्चा शिक्षक शिक्षिकाको नियुक्ति गर्नुपर्ने माग गरेको छ। एसयुएमआई स्कुलमा संगठनको एक सभा भएको थियो, जसमा यसै विषयमाथि चर्चा परिचर्चा गरिएपछि संगठनले यसबारे कुरा गर्न जीटीए अध्यक्ष विनय तामाङसित पनि भेट गर्ने निर्णय लिएको छ।
सभा बसेको थियो। त्यसमा विशेष गरी हाम्रो लेप्चा पाठ्यक्रम विशेष गरी प्राथमिक विभागमा हामी सुरु गर्ने इन्टरभ्यू अन्तर्वार्ता हामीले 2015मा गरेका थियौँ र उनीहरू जति पनि समस्त उम्मेदवारहरू लिएर आज हामी लगभग 100 जनाभन्दा धेर हाम्रो उम्मेदवारहरू थिए। उहाँहरूलाई लिएर हामीले आज विशेष चर्चा परिचर्चा गऱ्यौँ र कसरी हामीले लेप्चा भाषालाई प्राथमिक स्तरमा सुरु गर्ने र विशेष गरी हामीले जिटिए शिक्षा विभागबाट हामीलाई यो कुरो पहल गर्दाखेरि उहाँहरूले एउटा सकारात्मक हामीलाई जवाब दिनुभएकोले गर्दाखेरि हामी यसलाई पहल सुरु गरेको छौँ र यो अन्तर्वार्तामा हामीले लगभग 102 जना उम्मेदवारहरू थिए र उहाँहरूको योग्यता अनुसारले लेप्चा भाषा बोल्ने, पठन पाठन मतलब बोल्नु सक्ने, लेख्नु सक्ने र विशेष गरेर प्राथमिक स्तरमा हामीले सुरु गर्ने चाहिँ जमर्को कसेको छ। र आज सभाले यो निर्णय लियो कि हामी अब चाँडै नै उहाँहरूलाई एकपल्ट फेरि पनि एउटा भाइभा जस्तो, भाइभा मतलब स्क्रुटिनी, उहाँहरूको जो प्रमाणपत्रहरू छ, सर्टिफिकेट छ, उहाँहरूले हेरेर चाहिँ उहाँहरूलाई हामी उहाँहरूको लिस्ट बनाएर चाहिँ र कुन कुन कालिम्पोङ जग्गामा, कालिम्पोङमा, खरसाङमा, दार्जिलिङमा लेप्चा बहुल क्षेत्र जहाँ चाहिँ लेप्चा विद्यार्थीहरू धेरै छन् त्यहाँ चाहिँ त्यो जग्गामा चाहिँ हामी इन्ट्रोड्युस गर्ने। र हामीले अहिलेसम्म यस्तो लगभग 60 भन्दा धेरै स्कुलहरू हामीले पायौँ र कालिम्पोङमा, खरसाङमा, दार्जिलिङमा गरेर टोटल हाम्रो र अझ स्कुलको लिस्ट हाम्रोमा अझ हामीले हेर्नुपर्नेछ। र विशेष गरी सुदूर इलाका जहाँ लेप्चाहरू विशेष गरी बहुल क्षेत्रमा छन् त्यहाँका नानीहरूलाई विशेष गरी आफ्नो भाषा पढ्नको निम्ति हामीले पहल गरेको पठन पाठन।
लेप्चा भाषा पठन पाठन। अनि लेप्चा डेभलपमेन्ट कल्चरल बोर्डले पनि यो काम गरे।
मौरी पालनमाथि कैंजले सार्वजनिक भवनमा 2 दिवसीय कार्यशाला सुरु भएको छ। यस अवसरमा मौरी विशेषज्ञ पीडी लामाले मौरी पालन कसरी गर्नुपर्ने साथै यसबाट हुने फाइदाहरूबारे जानकारी गराएका थिए।
दुईवटा सिजनको महत्त्व एकदम भ्यालु किन भन्दाखेरि चाहिँ अब तपाईँको चैत भन्नाले अब हाम्रो यो स्प्रिङ टाइम वसन्त ऋतु पऱ्यो नि त। वसन्त ऋतुमा कुन चाहिँ फुलले फुलेको हुँदैन? खुर्सानी, अदुवाले फुलले फुलेको होइन, उता गयो अटम सिजन, त्यो सिजनमा एकदमै मेडिसिनल भ्यालु हुन्छ यसको र एकदम महत्त्व हुन त अरू पनि महत्त्व मेडिसिनल भ्यालु नै हो, तर त्यो सिजनको लागि एकदम महत्त्व भ्यालु यो कुरा भ्यालु हुन्छ। तर यसको पनि क्वान्टिटी कति हुन्छ? तपाईँको स्ट्रङ क्वालिटीमा एक वर्षमा काट्नु भने 250 ग्राम मात्रै हो। 250 ग्रामले अब हामीलाई मेडिसिन भ्यालु त हुन्छ, तर अब बिजनेस ल्याउमा त 250 ग्राम है 300 ग्राम बेचेर त हामीलाई अब फाइदा छैन। मेडिसिन भ्यालु ठिक छ, तर हामीले कमर्सियल भएन भनेर अब हामीले आजको चर्चाको विषय चाहिँ अब हामीले सबै एपिस इन्डिका र पेटा इन्डिकाको चाहिँ चर्चा र परिचय हुन्छ है त।
त्यही कपडाले पुछेको।
अनुसूचित जाति जनजातिको आरक्षण साथै एट्रोसिटी एक्ट हटाउने केन्द्र सरकारको प्रयासको विरोधमा डोम परिसंघले दार्जिलिङमा पनि आगामी नोभेम्बर महिनामा एक सम्मेलन गर्ने योजना बनाएको छ, जसमा डोम परिसंघका अध्यक्ष वा दिल्ली नर्थ वेस्टका सांसद डाक्टर उदित राज पनि उपस्थित हुने भएको डोम परिसंघ राज्य कमिटिका संयोजक सुब्रतो राय र दार्जिलिङ जिल्ला संयोजक पुकार गहतराजले जनाएका छन्। यसै विषय लिएर आगामी 3 दिसम्बरको दिन दिल्लीको जन्तर मन्तरमा 22 लाखभन्दा अधिक अनुसूचित जाति जनजाति समुदायलाई भेला गराएर जुलुस निकाल्ने तय गरेको पनि उनीहरूले जानकारी गराएका छन्। रेलिङ कैंजले समष्टि अन्तर्गत तल्लो रेलिङको समाजघर सभासद कोषबाट निर्माण भएको थियो, जसको उद्घाटन आज गोजमुमो उपाध्यक्ष वा पूर्व सभासद सतीश पोखरेलको हातबाट विधिवत रूपमा गरियो। यसै समारोहमा यस समाजघर निर्माणको लागि जमिन प्रदान गर्ने स्वर्गीय जसबीर सुब्बाकी धर्मपत्नी सुमित्रा सुब्बालाई पनि सम्वर्धना जनाइयो। लगभग 3 लाखको लागतमा निर्माण भएको यस समाजघरले गाउँलेहरूलाई धेरै सुविधा पुग्ने निश्चित भएको छ। जीटीए र रिम्बिक कृषि विभागको पहलमा आज रिम्बिक लोधोमा क्षेत्रका 4वटा ग्राम पञ्चायतका कृषकहरूलाई अलैँचीको पौधा प्रदान गरियो। कृषि विभागका एडिओ अभिनय बागदास, मिङमा शेर्पा, हरि छेत्री, पासाङ शेर्पा साथै अन्यको उपस्थितिमा भएको एक कार्यक्रम बीचै कृषकहरूलाई लगभग 13,000वटा अलैँचीको बिरुवा प्रदान गरिएको थियो।
लोदोमा 1, रिम्बिक र सिरीखोला डाँडा गाउँमा आजको दिनमा पर जिपी 24 जना बेनिफिसियरी छ हाम्रो र एउटा बेनिफिसियरीलाई तपाईँको 500वटा बोट दिँदैछौँ। र यो चाहिँ हाम्रो जिटिएबाट हामीले यो डिस्ट्रिब्युसन फ्री अफ कस्ट कृषकहरूलाई गरेका छौँ। र आज यो 4 ग्राम पञ्चायत छोडेर साथै साथ दबाईपानीमा पनि वितरण हुँदैछ। दबाईपानीमा 25वटा बेनिफिसियरीहरूलाई 500 गरेर दिन्छ।
होइन है, जिटिए अन्डर जिटिए पुल बजार ब्लक अन्तर्गत यहाँ एडिओ सरहरू आउनु भएको छ है। र यो यसरी अलैँची ल्याएर उहाँले अघि नै वृत्तान्त बताइसक्नु भएको छ। र म जुन प्रकारले उहाँहरूले एउटा राम्रो विचार राखेर है यो क्षेत्रमा एउटा ध्यान दिनुभएको छ। अघिबाटै धेरै कार्यक्रमहरू पनि एग्रिकल्चर क्षेत्रमा उहाँहरूले धेरै धेरै प्रोग्रामहरू पनि ल्याएर आउनु भएको छ। बेनिफिटहरू अघि नै प्रदानहरू गरिसक्नु भएको छ है। उहाँले अघि नै भनिसक्नु भएको छ। र हामी बेनिफिसियरीको तर्फबाट यहाँहरूलाई हामी धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा पनि तपाईँहरूले हामीलाई सानो सानो कुराहरू यस्तो एग्रिकल्चरको क्षेत्र।